काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेट गरेर धरहरा सञ्चालनको जिम्मा दिन माग गरेका छन्। बुधबार दिउँसो मन्त्रालयमा सिंहसँग भेटेका मेयर बालेनले महानगरले नै धरहरा सञ्चालन गर्ने भन्दै ठेकेदारलाई त्यो काम नदिन अनुरोध गरेका हुन्। संघीय सरकारले धरहराको पार्किङ र सञ्चालनका लागि ठेक्का निजी कम्पनीलाई दिनुको साटो महानगरलाई नै दिनुपर्छ, बरु ठेक्काबाट आउने बराबर रकम महानगरले नै तिर्ने मेयर साहबले सुनाउनुभयो। मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भनेका छन्। संघीय सरकारले ठेकदारलाई सञ्चालन र पार्किङका लागि दिँदा उठ्ने रकम महानगरले तिर्दा सरकारले प्रस्ताव गरेको मूल्यभन्दा सस्तो र व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्ने तर्क मेयर बालेनको छ। 2055 सालमा नै महानगरपालिकालाई मन्त्री परिषदले 50 वर्षलाई धरहरा चलाउन दिइएको बारे पनि छलफल भएको थियो, प्रमुख स्वकीय सचिव शाहले भनेका छन्। धरहरा सञ्चालनको कार्यविधि मन्त्रालयले बनाओस्, महानगर त्यही कार्यविधि अनुसार धरहरा सञ्चालन गर्न तयार रहेको कुरा मेयर बालेन शाहले बताएको मन्त्रालयका सचिव मणिराम गेलालले जानकारी दिएका छन्। सचिव गेलालले धरहराको विषयमा महानगरपालिकासँग छलफल भए पनि यसको सञ्चालनको मोडालिटी नटुङ्गिएको बताएका छन्। मन्त्रालय आफैले ठेक्का लगाउने र सञ्चालन गर्ने गर्दैन, यसको सञ्चालनको एउटा कार्यविधिको मस्यौदा बनेको छ, सचिव गेलालले भने। उनका अनुसार उक्त मस्यौदामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तै एउटा युनिट राखेर मुख्य मुख्य संरचनाहरू सञ्चालन गर्न सक्ने प्रावधान रहेको छ। गेलालका अनुसार सहरी विकास मन्त्रालय अन्तर्गत एउटा छुट्टै एकाइ निर्माण गरी त्यसै मार्फत धरहरा लगायत त्यस्तै अन्य संरचना सञ्चालन गर्ने मोडालिटी बनाइएको छ। त्यो इकाइले धरहरा मात्रै होइन, दमक बिजनेस कम्प्लेक्स, बुटवल सभा हल, गोदावरी सनराइज हल, बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता संरचना सञ्चालन गर्ने प्रस्ताव कार्यविधिमा उल्लेख छ। त्यो निकायले प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रलाई ती संरचना सञ्चालन व्यवस्थापनको जिम्मा दिने सचिव गेलालको भनाइ छ। गेलालका अनुसार सरकारले 100 दिनको कार्य प्रगतिमा धरहरा सञ्चालन गर्ने उद्देश्य रहेकाले कुनै संस्थालाई हस्तान्तरण नहुँदासम्म केन्द्रीय आयोजना कार्यान्वयन इकाइले नै धरहरा खुल्ला गरेर सञ्चालन गर्ने योजना छ। अनलाइन बुकिङ गरेर क्युआर कोड मार्फत मात्रै भुक्तानी हुने र सो रकम सिधै राजस्व शाखामा जम्मा गरी सञ्चालन खर्च पनि त्यही पैसाबाट दिन सकिन्छ कि भनेर अध्ययन गर्न 5 जनाको समिति बनाएका छौँ, सचिव गेलालले भने। उनले समितिले निचोड दिएपछि मात्रै निर्णय हुने जानकारी दिए। मन्त्री सिंहसँग बालेनले बागमती नदी किनारका सुकुम्बासी बस्ती समस्या 6 महिनाभित्र समाधान गर्नुपर्ने बताएका छन्। त्यसका लागि महानगरले सहकार्य गर्ने मेयर बालेनको भनाइ थियो। 6 महिनासम्म सुकुम्बासी बस्तीका मानिसलाई होटल, लज, धर्मशाला कहाँ राख्ने हामी राख्छौँ। 6 महिनापछि व्यवस्थापनका लागि मन्त्रालयले तयारी गरोस्, मेयरले भन्नुभयो, मन्त्रालयका एकजना कर्मचारीले भनेका छन्। सर्वोच्चको आदेश आइसकेकाले मन्त्रालय पनि नदी किनारको सुकुम्बासी बस्ती समस्या समाधान गर्नेतर्फ चासोका साथ हेरिरहेको सचिव गेलालले बताएका छन्। उनले भने, व्यवस्थापन गर्नै पर्छ, तर कसरी व्यवस्थापन गर्ने भन्ने टुङ्गिसकेको छैन। मन्त्रालयका एकजना कर्मचारीका अनुसार फोहोर वर्गीकरण, व्यवस्थापन र सहरी संरचनाको विषयमा मेयर बालेन र मन्त्री सिंहको छलफल भएको थियो। सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मातहतमा निर्माणको अन्तिम चरणमा पुगेको धरहराको बेसमेन्ट पार्किङ भने काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरिरहेको छ। न्यू रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरेर 2080 साल माघ 9 गतेदेखि महानगरले धरहरामा निशुल्क पार्किङ दिएको हो। अहिले 3 तला बेसमेन्ट मध्ये पहिलो तलामा 2 पाङ्ग्रे सवारी साधन पार्किङ भइरहेको छ। दिनको 700 देखि 1200 सम्म पार्किङ हुन्छ, महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने। इकाइ प्रमुख कोषनाथ अधिकारीका अनुसार धरहराको करिब 97% काम सम्पन्न भइसकेको छ। अब वायरिङ र फिनिसिङको केही काम मात्रै बाँकी छ। अधिकांश ठूला काम भइसकेका छन्, प्रमुख अधिकारीले भने। बाहिरबाट हेर्दा पुरानै डिजाइनको 11 तल्ला जस्तो देखिने धरहरामा अहिले भित्री संरचना 22 तलाको छ। यसको उचाइ जमिनबाट 83.58 मिटर छ। 1990 सालको भूकम्प अघि धरहरा 11 तला अग्लो थियो। त्यसबेला 2 तला भत्किएर 9 तलामा सीमित बनेको थियो। अब यसमा 2वटा लिफ्ट जडान गरी धरहरा चढ्न सकिने सुविधा मिलाइँदैछ।
भूकम्पले भत्किएको पुरानो धरहरा संरचना भग्नावशेष भने खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा टावर मुनि 3 तले भूमिगत पार्किङ बनाइएको छ। प्रशासनिक भवन र सङ्ग्रहालय समेत यही।